कक्षा 3 मा पढ्छु। 2082 साल वैशाख 16 गते। आज म चितवन गइरहेको छु। आज सबिन दाईको बिहे अनि आज बाबाले कुर्ता लाउनु भएको छ, मामुले साडी लाउनु भएको छ, अनि मैले फेरि कुर्ता, आन्टीले फेरि साडी, अनि उहाँले अङ्कलले ज्याकेट, सर्ट, प्यान्ट। अनि हामी 6 जना चाहिँ जानला। अनि मैले कोट, सर्ट अनि कट्टु होइन, प्यान्ट होइन प्यान्ट हो। अनि अनमोल चाहिँ चकचक गर्छ धेरै। अनि उहाँ चाहिँ अनमोल नाचिरहेछ। कस्तो लागिरहेछ
म चाहिँ बिहेमा जान लागेको कान्छा।
कस्तो लागिरहेछ तँलाई?
मलाई मजा आइरहेछ सबिन दाईको हल्दीमा जान लाग्यो आज।
मजा आइरहेछ,
खतरा रमाइलो भएको छ।
मेरो जन्ती जाने ड्रेस कस्तो छ?
राम्रो ठिक छ।
ठिक छ?
अनि बाले चाहिँ टोपी लाउनु पर्छ, फेरि बाले चाहिँ टोपी मनपर्छ।
हामी यत्रो गएको औषधि बाबा मृत्युनाथ गएर आएपछि एकदमै त्यो जिउ सन्चो नभएर बिरामी भएको कहीँ हिँड्दिनँ टाढा बाटो हिँड्न सिकिर भएको थियो कि अप्रिल लगत्तै जेठको दोस्रो हप्ता पनि गरिन्थ्यो।
जबरजस्ती गरेर नजाने भने अनि बल्ल भाइ हिजो त सबिन दाइको बिहेमा नजाने भनेर
ट्राभल लास्टै गाह्रो हुन्छ।
औषधि खाएर हिँड्नु क्या पहिले
यात्रा नै मजाको हुँदैन कि
अनि आज चाहिँ नजाने भने
मैले मटन खाएर गएको नि, तिमीहरू त गाडीभित्रै बस्यो होइन?
खानुभयो भन्नुभएको छ तपाईँले।
म गाडीबाटै डुलिरहेको छु बाबा।
तपाईँको त मुखै धुनुपर्ने छ, फ्रेसै भएन मान्छे।
होइन, खाइदिनु।
दारी काट्नुपर्ने छ, बैरागी।
म कता बस्छु?
अब उसमा के
हजुर, कपाल पनि काटे हुन्छ भाइ, अनमोलले पनि कपाल
आमा कसरी
अब ठिक भइसक्यो, बेसी भइसक्यो।
काट्नु।
होइन
के भएको तिमीलाई?
त्यो पिसाब पोल्या हो कि यसलाई पिसाब गरेपछि अलिक कम भएको जस्तो भयो त्यो
तिमीलाई के भएको भन त? हो हो, ए के लागेर कि कपडाले
कति फोनमा दुख्यो
पानी कम भयो।
चाहिँ भिजाएको हो कि? मम्मी ल्याएको छैन छोरो, ल्याएको छैन यता।
गाडीमा गएर लिएर
त्यहीँबाट फ्लेक्सन चाहिँ किनिराख्नु पर्ला।
हुन्छ।
तिमीसँग अँगालमाएर बस्नै पाएको छैन मम्मी।
कस्तो भइरहेछ तिम्रो दाजुभाइलाई?
मेरो कपाल चाहिँ नमिलाउनु है, यस्तो बनाउँछु
यता हजुरलाई कस्तो फिल भइरहेछ सबिन दादाको बिहेमा जाँदा? रमाइलो भइरहेछ?
यस्तो गर्ने, यसो गर्ने कि ठाडो भएको सुहाएको छैन हजुरलाई। यहाँको यो खाल्डो देखिएको छ क्या, हजुरको त्यहाँ छ नि त्यो देखिएको छ।
तिमी त अस्ति नै पनि बिहेमा गयो, अहिले पनि तिमी लक्की रहेछौ।
लक्की दिनु नि त मेरो
लक्की दिन हो।
अनमोल त सुमन
कपाल किन ठाडो बनाएको?
ठाडो बनाउन कुन त
तिमी पनि ठाडै हो। डिम्पल नि बढी रहेछ त उसको त यहाँ। अहिले त कपाल के अरे यो मुखको एक्सप्रेसन अलि अर्कै भयो नि, यहाँ डिम्पल परेको। अहिले हाँस त होइन कि अर्कै के गर्दाखेरि
होइन, यो डिम्पल भनेको बहिनीको के राम्रो हो, डिम्पल एकदम राम्रो हो नि त।
डिम्पल भनेको आन्टीले तिम्रो पनि पर्छ नि, तिमी राम्रो हाँसेछ। पर्छ
डिम्पल भनेको राम्रो चिज हो नि त।
हो। यो त्यो मन्द मुस्कान गर्दा हुँदो रहेछ।
ए
मन्द त्यो पुरै गर्दा होइन, मन्द मुस्कान गर्दा
हो दुईवटा बच्चा खाना।
कति रहेछ हेर त।
अनि मलाई चाहिँ मटन है,
यहाँबाट गर्ने हो, यहाँबाट गर्ने।
दुईवटा मटन ल्याइदिनु न, दुईवटा भएपछि
दुईवटा मटन अरू
आउँछ।
2082 साल वैशाख 15 गते सोमबारको दिन यतिखेर हामी चाहिँ कृष्ण भिरमा मकै खान रोकेका छौँ।
पसलहरू किन बन्द गरे बहिनी त्यहाँ अरूको पसल किन बन्द भएको हो?
बच्चाहरूको माग अनुसारले अहिले तातो मकै छ, चितवनबाट लिएर आएका मकै यहाँ बसेर पोलिन्छ।
ऊ त्यहाँ उताको पसल चाहिँ किन बन्द गरेको त?
यहाँ चाहिँ पहिला धेरै नै जाम हुन्थ्यो।
ए माइत गयो भनेर आमा आउने औँसीलाई? ए अनि तिम्रो चाहिँ स्कुल छैन आज? कति क्लास?
स्कुल होइन होला, कलेज होला कि स्कुलै हो?
ए ल के होइन, एउटा म यसले सेयर गर्नु भइगयो, तिनवटा भयो, तिनवटा भयो है। मलाई देखा केही भन न बहिनी।
अब मकै तपाईँले खाने, तपाईँलाई स्वाद कस्तो छ तपाईँबाट जाओस् न दुई शब्द।
सभापति, हामी मुगलिन बजार आइपुगेका छौँ।
म चाहिँ मुगलिन बजारमा छु।
हाम्रो सानै चाहिँ मुगलिन बजार आइपुग्दाखेरि एकदमै खुसी भएको छ। त्यति धेरै गर्मी छैन, हावा चलिरहेको छ, सम्भवतः पानी पर्ने लक्षण हुनसक्छ। गाडीको पनि चाप छैन, मुगलिन बजार शान्त छ, शीतल छ।
हो मुगलिन बजार यो सबभन्दा पुरानो बजार हो। यो चाहिँ म सानोमा हुँदाखेरि आमासँग मामा घर आउँदाखेरि यहाँ रोक्थ्यौँ खाना खानलाई।
स्याउ, अङ्गुर, फलफुल पाउँथ्यो र आज पनि हामीले फलफुल किनेका छौँ। पानी हिजो पानी पऱ्यो भएर आज शीतल छ, त्यति गर्मी महसुस लागेको छैन। र अब हामी चाहिँ चितवन जाँदैछौँ।
पोखरा गाडी पोखरा गाडी
के गरे कि के गरे?
अनि त्यसको पछाडि त
अहिले सर्नु
नो। शिवरात्रिमा पछि त 200-300 मान्छेले हालेछन् फेरि आफै छुट्टै। होइन, उयो त्यो डाउनलोड गरेर भिडियो नै।
अडियोमा नक्कल मात्रै गरेको।
ए अमुले बिस्तारै है
उयो ढुङ्गामाथि जानु बाबु, यो ढुङ्गामाथि गएको कस्तो मजा हुन्छ नि।
नमस्ते, मेरो नाम अमले तिवारी, कक्षा 1मा पढ्छु, 1 कक्षा 3 रत्नमा पढ्छु। 2082 साल वैशाख 15 गते। अनि आज चाहिँ हामी देवीघाटमा छौँ। आज चाहिँ सबिन दाईको बे। अनि उहाँ चाहिँ टिकटकरहरू टिकटक बनाइरहेछन्। अनि उहाँ अनि अङ्कल यहाँ काँक्रो काट्दै, बाबा यहाँ बस्दै, अनि अनमोल यहाँ बनाउँदै। अनि मलाई सबिन दाईको बेमा जान चाहिँ रमाइलो लागिरहेछ। यहाँ चाहिँ ढुङ्गा ढुङ्गै छ अनि खोला नि छ। अनि बाटो सुत्नु भयो।
सानो, म सुत्छु हेर्नुहोस् यसरी।
बाबा एक मिनटको ठ्याक्कै एक मिनटको
यो ठाउँमा चाहिँ सुत्नै मिल्छ कि फेरि
अनि त्यसपछि चाहिँ उहाँ ढुङ्गे, उहाँ ठुलो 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 ढुङ्गा, उहाँ एउटा पुल छ।
उयो घुमाइरहेको छु मैले।
हाम्रो गाडी उता छ। अनि त्यसपछि अनमोल उहाँ डुब्की मारिरहेछ। अनि उहाँ चाहिँ फेरि अर्को टिकटकर बनिरहेछ। यहाँ चाहिँ अर्को फोटो टेक भइरहेछ
अर्को भनेको अर्को कसले गर्नुभएको?
तपाईँहरूले अर्कोले।
तपाईँ भनेको हामी
अनि यहाँ चाहिँ काँक्रो एक्लै एक्लै खाइरहनु भएको छ उहाँ।
नजिक गर्नुभयो ल हजुरले खाना सेल्फी पनि बनाउनु न। अहिले नमारिस् है, सबैको यताको नि खिच्छ बिस्तारै कि मुभ नगरिकन क्या, बिस्तारै बिस्तारै
काँक्रो चाहिँ मिठो छ।
ल भयो।
ठाडो है छोरा।
हामी चाहिँ अब यतिखेर मेवा काटेर खाने तयारीमा छौँ खोलाको बगरमा। यो ठाउँको नाम चाहिँ के भन्छ अरे?
दासढुङ्गा
दासढुङ्गाको खोलामा।
नमस्ते, मेरो नाम अमले तिवारी, कक्षा 3 रोजमा पढ्छु। 2082 साल वैशाख 15 गते। अनि आज चाहिँ हामी देवी घाटमा छौँ।
यता उता घुमाउ न।
अनि आज हामी सबिन दाईको
यतापट्टि अमूल्यले चाहिँ आफ्नो
यो कुन पुल हो?
मेला छ।
छुट्टै भ्लग बनाइरहनु भएको छ।
अनि अङ्कल मेवा काट्दै, अनि बाबामा मेवा खाँदै, अनि
यो एकचोटि बजाखले उडाएको पुल हो यो।
अनमोल यहाँ खेलिरहेछ बालुवामा, खुसी भइरहेछ।
मामुमा भिडियो बनाउँदै, आन्टी बसिरहेको, अनि बाबा खेलिरहेछ।
आफ्नो यात्रा अनुभव सुन न।
अब हामीले काँक्रो नि खाइसक्यो।
हाम्रो यात्रा आज बिहान 8 बजेदेखिबाट सुरु भएको थियो।
मामुले चाहिँ आन्टीको मोबाइलबाट बनाइरहेछ।
अब अहिलेसम्मको यात्रा एकदमै रमाइलो छ।
अनि यहाँ चाहिँ
अहिले कति बज्यो? अहिले 3:30 बज्यो।
मेवा छ।
यो 3:30 बजीसम्म हाम्रो यात्रा रमाइलो
अनि आन्टी चाहिँ मोबाइलमा
यो मेवा काटेपछि के गर्ने अमुले?
भइरहेछ।
खाने
गुड। ए साना
हजुरलाई कति मनपर्छ अमूल्य?
अनि अनमोल चाहिँ भए ढुङ्गा खेलेर भए पठाइरहेको छ मजाले।
बोल न, यसको बारेमा भन्नु।
यहाँ अनमोल चाहिँ ढुङ्गासँग एकदमै
नदी।
अनि
खेलिरहेछ, एकदमै आनन्द आइरहेछ उसलाई।
अनि आफ्नो छोराको बारेमा भन।
कस्तो ढुङ्गा हो?
अनि उसलाई चाहिँ बालुवा ढुङ्गा खेल्न मनपर्छ।
कस्तो लागिरहेछ
त्यही भिडियोमा सिकाइरहेको अडियोदेखि।
बा? कस्तो लागिरहेछ?
म त अब यस्तो लागिरहेको छु, सुतिरहेको छु।
ढुङ्गाले के हो?
ल
ल ऊ चाहिँ छुट्टै संसारमा रमाइरहेछ।
अङ्कल तपाईँलाई कस्तो लागिरहेछ?
उसलाई चाहिँ यस्तो ढुङ्गा माटो प्रकृतिसँग एकदमै रमाउँछ।
मलाई मेवा खान एकदम मिठो लागिरहेको छ। म त सानोलाई यस्तो गर्छु। ए चिप्लियो भाइ। सानो यस्तो गर्छु, खै खै आउनुहोस् त, सेल्फी पनि गर्नुहोस् त्यो भिडियो राखेर।
कस्तो अनमोल, अनि ढुङ्गा बालुवा खेल्दाखेरि कस्तो मजा आइरहेछ।
अनि आन्टीलाई तँलाई कस्तो लागिरहेछ?
मलाई कुन विषयमा कस्तो लाग्नु पर्यो ल भन्नुहोस् त।
सजिँदैको बेलामा जानला।
जाने बाटो छैन, बाटोमा छु, बाटोमा चाहिँ एकदम मजा आइरहेछ।
यहाँ आमा र छोराको छुट्टै छुट्टै भ्लग बनाएको छ, सम्भवतः आमालाई जित्ने खालको भ्लग छ।
अनि बाबा मामु चाहिँ बाबाको मोबाइलबाट बनाइरहनु भएको छ। अनि म चाहिँ उहाँ फेरि खालि माटो फेर्छ।
तिमीभन्दा ऊ चर्को भ्लगर भयो नि।
उसलाई बानी छ, रेगुलर
अनि उहाँ चाहिँ बनाइसकेको छ ढुङ्गा ढुङ्गा
तिमीलाई चाहिँ के छ?
बनाइरहन्छ, म चाहिँ कम बनाउँछु।
उहाँको उहाँ चाहिँ हाम्रो गाडी छ।
ल म्याउ हाम्रो आधी पाकेको आधी
तिमी यसरी सुतेको छ?
अनि हाम्रो बा चाहिँ उहाँ सुत्नु भइसक्यो।
नपाकेको रहेछ। उहाँ चाहिँ
चुकमिलो सहित भयो दामी हुन्थ्यो है।
पाकेर रहेछ पुरै।
यो उ गर्नु पर्ने थियो कि हामीले
छैन।
ठिक छ, ठिक
यो हामी जम्मै खाइसक्छ,
पेट सफा म्याउको सबभन्दा राम्रो विशेष होइन यसले पेट सफा
होइन, राम्रो होइन।
खान त सक्छ जम्मै हामीले।
यो आधीभन्दा सक्दैन। अब यसो गरिदिउँ, यो चाहिँ त्यो अलिक बढी नै धर्म
आधा लिएर जाउँ न।
बाबा।
गरेर।
खोला मडारेर आउँछ अनि रहन्छ।
अनि यहाँ चाहिँ अर्को भ्लगर छन्, केटी भ्लगर यता, अनि यता केटा भ्लगर बनाइरहेछ।
यो चाहिँ नचलाउनु ल, यो सकिएन भनेदेखि यो यहाँभित्र हालेर
हो अहिले त्यति खाउँ भइहाल्छ।
बाबा एउटा मलाई दिन्छ दिनु।
ल भयो,
यो चाहिँ बुवा आमाको लागि
ल
यो चाहिँ हामीले बा
हामी
एउटा गेडा बाँकी रहेछ।
आमालाई छुट्याएर राखिसकेका छौँ।
भित्रको एउटा लिएर
त्यो हिरोभित्र स्कुल छ।
आउनु पऱ्यो नि त, कसरी मेवा खान्छ अब?
मेवा मन पर्दैन मलाई, म के खानु?
ल कुरो स्पष्ट के, उसको जे छ त्यो
एक सर्टमा दिन्छु।
पिङ्क कलरको छ भने या ढुङ्गा।
खुलस्त छ, कुरो खुलस्त छ।
के खुलस्त छ उसको बारेमा?
अमूल्यले आफ्नो धारणा चाहिँ स्पष्टसँग राख्छ क्या। उसलाई चाहिँ मनपर्छ भने मनपर्छ, मनपर्छ पर्दैन भने पर्दैन, अनि चाहियो भने चाहियो, नचाहियो भने चाहिएन।
उसले पिङ्क कलरको ढुङ्गा निकाल्दै गर्छ।
पुरै स्पष्ट, कोही रिसाए पनि मतलब छैन, कोही खुसी भए पनि मतलब छैन उसलाई।
गौरीभन्दा स्पष्ट हो कि होइन?
पानी पर्न थाल्यो है गाई।
गौरी दिदी पनि स्पष्ट हुनुहुन्छ, कोही रिसायोस् रिसाउँछ कि भनेर त्यसको लागि चाहिँ तनाव लिएर केही नि काम गर्नुहुन्न गौरी दिदीले। आफूलाई के सही लाग्छ त्यही गर्ने हो।
गौरी भनेको क्यामेरा बोक्ने मान्छे।
आज पानी पर्छ ल।
ए आज ठुलै पानी पर्यो त्यसो भए।
पानी हिजो पनि परेको थियो,
र भोलि पनि पर्न सक्छ होइन।
बाढी आउला भनेर डर हो कि खोला किनार हो कि?
अहिले पनि।
खोला किनारो हो यो, उता गौरी दिदी हेर्नुहोस् त, खोला
ल यी पानी ल ठ्याक्कै
यो त्रिशुलीको
खोला बगिरहेछ उताबाट कल
छिटै हाने जस्तो लाग्यो।
खोलाको किनारामा छौँ।
ल म गौरी
छिटा पनि हान्यो
ल भाउजू लिनु,
गुलियो छ,
म्यावा।
हेलो भाउजू लिनु।
भयङ्कर गुलियो छ।
ल धन्यवाद।
ए भाइ आऊ आऊ, एकवटा खाऊ, पेट सफा जान्छ।
ओ केटाहरू आज मेवा खानु ओइ।
खुवाइदिनु त मलाई।
ल
पानी पनि पर्न थाल्यो।
बस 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 बसिराख न,
ठ्याक्कै छिटै हान्यो। उयो छिटै हान्यो।
मेवा
ए भर्खर भाइले पानी पर्छ भन्नुभएको थियो, अझ अहिले नै पर्यो।
उसले बाबुले खुवाइदिने मलाई हालिदियो खान। कन्टिन्यू गरेर
हे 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 हे
धेरै गुलियो रहेछ, खल्लो खल्लो रहेछ।
हे जस्तो छ तेल
यहाँ बाढी आयो भने म आइबस्दिन्छु बाढी खान।
ल हात धर आउँछ खोला गर,
हुँदैन अहिले पानीको पानी हुँदैन, नजाउँ पर।
हात धरसँग जानु मिल्छ।
घुमाउनु न, हातले घुमाउनु। ल बिग्रिहाल्यो नि, लास्टमा भयो, पस्ने थिएन, मिलेको थियो लास्ट पाल के मिलेन।
सिद्धियो।
म आफू घुमाइरहेको भएन।
भयो भयो, ठिक ठिक भयो। त्यो फ्याल्न नफाल कि, त्यो बनाइसक्यो नि त, अब किन फ्याल्नु? यहाँ ओ कस्तो राम्रो आएछ त क्वालिटी त।
मान्छे राम्रीहरू छ त नि।
त्यही
ओइ ओइ फेरि ल यो पनि यो पनि यो पनि
ल म बनाइदिन्छु ल। ल है जिन काट्ने कसै। ल है स्टार्ट गरेँ मैले।
ल ल
3 2 1। ल कस्तो गाह्रो भयो ल, कोसिस गरेको छु है राम्रो होस् भनेर।
भाइ मेरोभन्दा ठुलो अल्टिमेट वाला ढुङ्गा।
हो राम।
नमस्ते, मेरो नाम अमला तिवारी, कक्षा 3 रोजमा पढ्छु, 2082 साल वैशाख 15 गते। अनि आज म ठुलो आमा र ठुली आमा र ठुलो बुबाको घर छु। अनि यहाँ चाहिँ मलाई मजा लाग्यो। अङ्कल म बाबा म हुँ, आन्टी चाहिँ भेट्न आएको। अनि त्यसपछि
भेट्न आएको।
अनि तिमीलाई हजुरबा हजुरआमा बसेको ठाउँमा आउँदा कस्तो लाग्यो छोरो?
रमाइलो।
रमाइलो लाग्यो? यो कुन ठाउँ पऱ्यो?
यो देवघाट
देवघाट।
देवघाट देवघाट भन न।
देवघाट तीर्थ गर्न आयो।
कुरो सिद्धियो। ल बुवा आमालाई कस्तो भइरहेछ?
खोइ त नि तिम्रो आहा।
आएको
आइसक्यो, मेरो आइरहेछ। हजुरले भन्नु ल कि
के भन्नु छैन
बाको के भेट्यो रे? बाको के भेट्यो रे आमा?
बाले मेरो बा यही घरमा बस्नुहुन्थ्यो पहिला। बाले झुल टाँगे डोराहरू त्यहीँ झुन्डिराखेको थियो त्यही कोठा। हामी आएपछि सरसफाइ गर्दाखेरि
हुन्छ हुन्छ हुन्छ,
खुसी नै हो।
छेकियो।
ठुलो बाले झिकेर फालिदिनु भयो।
यहाँ बस्नुहोस्, केही हुँदैन।
हुन्छ भने
तहदा सहदा सबै
यहाँ बस्नु ल।
चुप लाग्छ न, चुप लाग्छ।
त्यहीँ छ।
ल
आमाको कुरा सुन न।
यहाँ आएर बस्दाखेरि बासितै बसे जस्तै लागेको छ मलाई, बा बसे घर भएर।
त्यो
कहिले काहीँ सम्झेर रुनु मन लाग्दैन?
अहिले भर्खर रोइसक्नु भयो बिचरा।
घर पुगेर आइसक्यो, पुगेर आइसक्यो
ल आइसक्यो आइसक्यो आइसक्यो।
बालाई भेट्न आउँदा यही खाटा सुतेर जान्थ्यौँ हामी यही।
मैले भने
अहिलेसम्म छ क्या बिचरा,
ल ल आयो आयो, वर्षा भयो
ल बाबा
अनि
पहलुवामा आए के लाग्ने रहेछ त, आफूले पालेकाको छुट्टै माया।
हो
है।
ल, अनि यहाँ उसले पवित्रले के भन्न खोजिरहेको थियो?
यस्ता रुन्छ कहाँ बस्छन्।
रुनु हुँदैन।
आज आमा खुने औँसीको भोलिपल्ट हामी यहाँ चाहिँ आइपुगेका छौँ ठुली आमालाई भेट्नलाई। अब हिजो फेरि हजुरआमा नि काठमाडौँ, आमा नि काठमाडौँबाट आउनु पाइएन।
हामी फोनै आएको
अनि आज चाहिँ खासमा यहीँ भेट्न भनेर आएको। ठुली आमालाई नि यहाँ बोलाएको, उहाँ छोरी कहाँ हुनुहुन्थ्यो शान्ति बहिनीकोमा।
ठुलो आमाको अनुहार हेऱ्यो।
अनि संयोगले भेट भयो ठुली आमा होइन।
छोराहरू आउँछन् भनेर मलाई वा एक महिना नबसी के जाने भनेर आफ्नो ज्वाइँले। छोराहरू आउँछन् आज मेरो मुख हेर्नु भनेर म दौडेर आएँ।
आमै
छोराहरू भन्दा पनि बुहारीहरूको मुख हेर्न आउनुभएको
छोरा बुहारी नातिहरू सबै आउँछन् भनेर आएको नि हतियार मेट्न।
तपाईँसित भेट्न होला।
यस अगाडि पनि आएको थियौँ हामी यहाँ भेट्न चाहिँ सकेन।
अब तिमीहरू कहिले जान्छौ, तिमीहरूको गाडीमा हामी अटाउँदैनौँ, म पनि भोलि पर्सि म काठमाडौँ जाने छु।
यति उहाँ खेल्न पार्न पाउने भएर मान्छे
उनीहरूलाई यही मजा
उसको त उहाँ उसको घर त बरु छ अलिक खेल्न
गाडी किन्दा अलि हामी नि अटाउनु किन्नु पर्दैन थियो।
अब माइक्रो बस किन्नु पर्ला त।
माइक्रो होइन ठुलै बस
माथि पनि साझा बस चाहिन्छ।
साझा बसै चाहिन्छ परिवार अनुसारले।
भोलि पर्सि नै म पनि काठमाडौँ जाँदैछु नि त। अब मेरो नि आमाको मुख हेर्नु जाँदैछु म।
ए कहिले भोलि जाने कि पर्सि?
जानुपर्छ।
पर्सिको काम मिल्यो भने पर्सि जाने।
होइन, ठुलो पनि सँगै हिँड्यो नि,
ओइ मलाई नगर्ने
अब तिमीहरू लाँदैन।
बा
तपाईँ बुढाबुढी सँगै हिँड्नुपर्छ।
होइन, बालाई यहाँ के काम छ र, बा आमा त्यस्तो हुनुभएको छ, एक फेर यसो
एक्लै
रुगा लाग्यो हो, बिरामी छ, मेरो चाहिँ राधे कहिले आउँछ, राधे ज्वाइँ कहिले आउँछ भन्दै
अब फेरि
त्यो आउँदिनँ अरे।
राधे ज्वाइँलाई त बोलाइहाल्यो, राधेलाई चाहिँ सम्झिन्छ,
अब त्यो नआए नआओस्, मलाई त्यसले नि देख्दिनँ, मैले त्यसलाई पनि देख्दिनँ भनेर रोक
होइन, कहिले आउँछन् भनेर सोध्दै हुनुहुन्थ्यो हजुरआमाले।
मलाई चाहिँ सम्झिँदैन।
आमाले अस्ति दसैँदेखि
सम्झिनुहुन्छ बालाई त्यस्तो।
अलि बिरामी हुनुभएको रहेछ, त्यो भएर अलिक बढी नै सम्झिनु भएको
ल
अत्यार मान्नु भएको क्या अहिले।
हो।
अनि आउँथ्यो अरे दिदी,
छोरी ज्वाइँको अनुहार हेर्नु पाएपछि खुसी भइहाल्छन् फेरि।
20-22मा आउँथ्यो अरे दिदी, यही महिना आउँथ्यो
लौ न लौ, के गरेको छरछरी तिमीहरूले?
भन्दैन भन्नु आमालाई।
अब नगर्नुहोस् ल, यसमा मात्रै टच गरेर जानु, मम्मीलाई गाह्रो भयो। हस्
आमासित पेटभरि बोल्दा नि फोन पर राखिदिन्छन्।
आमा हजुरले लिनुहोस् न भन्नुपर्ने ठाउँमा। ल
यिनीहरू चाहिँ कहाँ कहाँ बस्ने हो?
त्यसो भएपछि अब काठमाडौँमा भेट हुन्छ आमा, तपाईँहरू आउने भएपछि त।
म आएपछि बहिनीलाई नै त्यहीँ ल्याउँछु बिस्तारै, र 4-5 दिन दिदी बहिनी आमासितै बस्छन्,
ए उतै नानाहरू हुन्छ, तपाईँ भएपछि त ढुक्क भइहाल्छ।
दबाई लिएर आएपछि भइहाल्छ नि।
ए यो छोडिदेऊ छोडिदेऊ, म खेल्छु यहाँ।
तपाईँ भयो भने हुन्छ, तपाईँले भए गाली गरेर नै खुवाउनुहुन्छ नि त।
बहिनी बाखा बस्छ, म आमा आउँदैनन्, आमा बाखा बस्छ, मैले लिएर के गर्नु त।
होइन नि उता ठिक छ केही भएन त्यो तपाईँ भएपछि।
ल
अब उयो पोल्यो वाउ ग्रिन होइन उठेर हो ल
पानी किन्ने बजारमा गएर
जम गर ल।
त्यसो भने एउटै नर्मल गर खिच्नै पाइनँ मैले। अब पोल्थ्यो
औँली
एउटैमा
औँली औँली ल ल औँली ल गरु उफ्रो न ल गर गर। भाउजूले जम गर्ने चप्पल खोलिसक्नु भयो। ल यहाँ खिच्न, यहाँ अहिले हेर्ने होइन कि।
ल तिमीमा
ल यो सभापतिवाला जम हो।
होइन, एउटा पनि भएन। अब फेरि त तिमी फेरि गर्नु त।
केटाहरू कस्तो गर्नु लाग्यो ओइ केटा आमा उठाउने नै भयो मुलाहरू त्यसै मजाले हाल्नु त।
फेरि फेरि हो, झ्याउ आइरहेको गर्नु।
त्यसरी होइन भने
बच्चा बेला स्कुल
स्कुल जाँदा हिँडेको त्यसै गरी हो।
भएन।
स्कुलको बसै आयो।
तपाईँहरूको भयो?
ओइ केटाहरू आइज त।
आऊ बसाइसक्यो, बसाइसक्यो।
स्कुल जाँदा हिँडेको त्यसै गरी हो। स्कुलको बसै सुरु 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 आउनु आउनु अडे अडे।
देखेर।